नमस्कार, पोखरा न्युजमा स्वागत छ। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। नेपालमा पछिल्लो 24 घण्टामा 502 जनामा कोरोना पुष्टि, 2878 जना संक्रमणमुक्त, थप 17 जनाको मृत्यु। महानगरले बन्द गर्न भनेपनि हाम्रो टीम नेपालले दियो खुलामञ्चमा खाना खुवाउने अभियानलाई निरन्तरता। मानिसहरु लामबद्ध भएर बसेपछि खाना खुवाउन बाध्य भएको हाम्रो टीम नेपालका अध्यक्ष पन्तको भनाई। अन्तर्राष्ट्रिय अपराधिक क्रियाकलाप नियन्त्रणका लागि छुट्टै सुरक्षा युनिट गठन गर्नुपर्ने पर्यटन तथा नागरिक उड्डयन मन्त्री भट्टराईको भनाई। विमानस्थलमा सुरक्षा प्रहरी गठन सम्बन्धमा छलफल हुँदै। कोभिड भन्दा कडा चुनौती जलवायु परिवर्तन रहेको भन्दै रेडक्रस सोसाइटीले दियो चेतावनी। जलवायु परिवर्तन समस्यासँग जुझ्न कोरोना भाइरस महामारीलाई जस्तै महत्व दिएर काम गर्नुपर्ने भनाई। र नेपाल र बंगलादेश बीचको दोस्रो अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल बराबरीमा बंगलादेशले दुई खेलको सिरिजमा एक जित र एक बराबरी खेल्दै सिरिजमा कब्जा जमाउन सफल। अब समाचार विस्तारमा। कोरोना भाइरसको संक्रमणका कारण यस वर्षको छठ पर्व भीडभाड नगरी विधि मात्रै पूरा गरेर मनाइने भएको छ। जाडो लागिसकेकाले भीडभाड गर्दा कोरोना महामारी फैलन सक्ने भन्दै सामान्य पूजा मात्र गर्न लागि हो। काठमाडौँमा कमल पोखरी, गुजेश्वरी, नाग पोखरी, गहना पोखरी लगायतका ठाउँमा विशेष साजसज्जा गरी कार्तिक शुक्ल षष्ठीको दिन अस्ताउँदो र सप्तमीका दिन बिहान उदाउँदो सूर्यलाई अर्घ दिएर छठ पर्व मनाइने गरिएको छ। काठमाडौँका यी ठाउँमा हजारौं मानिस जम्मा भएर छठ मनाउने गरिन्थ्यो। काठमाडौँमा नागपोखरी, गहना पोखरी, बागमती, विष्णुमती लगायत नदी किनारका विभिन्न ठाउँमा छठ पूजा गर्न समिति गठन गरेर समारोह गर्ने गरिएको थियो। यस वर्ष त्यसो नगरी घरमै बसेर पर्व मनाउन प्रशासनले आह्वान गरेको छ। कार्तिक शुक्ल चतुर्थीदेखिको छठको विधि सुरु हुन्छ। सूर्यदेवको आराधना, उपासना र पूजा गरी सप्तमीसम्म पर्व मनाइन्छ। चतुर्थीको दिन स्नान गरी चोखो खाएर बसिन्छ। यस दिनदेखि छठ पर्व नसकिएसम्म व्रतालुले माछा, मासु, लसुन, कोदो, फापर, मुसुरो आदि नखाने विधि रहेको छ। चतुर्थीको कर्मलाई अर्बाइन वा अर्बा भनिन्छ। कार्तिक शुक्ल पञ्चमीका दिन निर्जल उपवास बस्ने गरिन्छ। यस दिन बेलुकी घरमा खीर बनाई चन्द्रमालाई अर्पण गरी एक छाक खाने पनि गरिएको छ। यसलाई खराना भन्ने गरिएको छ। मनोकांक्षा पूरा हुने विश्वासमा महिलाले छठमा कठोर व्रत गर्छन्। विशेष गरी तराईमा मनाइने मिथिला संस्कृतिमा आधारित छठ पर्व विक्रम सम्वत 2046 पछि काठमाडौँ लगायत विभिन्न ठाउँको पहाडमा मनाउन थालिएको छ। नेपालमा पछिल्लो 24 घण्टामा 502 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले दिएको जानकारी अनुसार 3112 जनाको PCR परीक्षण गर्दा 502 जनालाई संक्रमण देखिएको हो।
हामीले गाडीमा
यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,11,475 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 2878 जना संक्रमणमुक्त भएका छन्। यो सँगै संक्रमण मुक्त हुनेको संख्या 1,89,242 पुगेको छ। पछिल्लो 24 घण्टामा देशभर 30,986 जना सक्रिय संक्रमित रहेका छन्। यस्तै 24 घण्टामा 17 जनाको ज्यान गएसँगै कोरोना भाइरसको संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 1247 पुगेको छ।
काठमाडौँ महानगरपालिकाले मंगलबारदेखि खुलामञ्चमा खाना खुवाउने अभियान बन्द गर्न भने पनि हाम्रो टीम नेपालले खाना खुवाएको छ। कोभिड-19 संक्रमणको जोखिमलाई मध्यनजर गरी खुलामञ्चमा खाना नखुवाउने भनिए पनि मानिसहरू लामबद्ध भएर बसेपछि खाना खुवाउन बाध्य भएको हाम्रो टीम नेपालका अध्यक्ष विमल पन्तले बताउनुभयो। महानगरपालिकाले मंसिर 2 गतेदेखि खुलामञ्चमा भेला गराएर नभई कुनै पनि ठाउँमा व्यवस्थित गरी खाना खुवाउन हाम्रो टीम नेपाललाई आग्रह गरेको थियो। सोही अनुसार मंसिर 2 गतेदेखि खुलामञ्चमा खाना नखुवाउने सम्झौता पनि भएको थियो, तर खाना खुवाउनका लागि उचित ठाउँको व्यवस्थापन गर्न नसकिएकोले फेरि पनि खुला मञ्चमा नै खाना खुवाउन आफूहरू बाध्य भएको पन्तले बताउनुभयो। आफूहरूले प्याकेटमा खाना वितरण गर्न खोजेको भए पनि मानिसहरू खुला मञ्चमा नै लामबद्ध भएर बसेपछि पुरानै तरिकाले खाना वितरण गर्न बाध्य भएको पनि उहाँले बताउनुभयो।
चैतको 14 गतेबाट सुरु गरेको र रेगुलर दैनिक बिहानको टाइममा 9 बजीदेखि हामीले 10 बजीसम्म खुवाइरहेका छौँ र आज 2 गते मक्सिरको 2 गतेबाट काठमाडौँ महानगरपालिका बन्द गर्ने र प्याकेटमा खुवाउनु भन्नुभएको थियो र हामीले बन्द गरेर प्याकेटमा खुवाउने भनेको, तर हाम्रो मनले मानेन। सयौँका सङ्ख्यामा दाजुभाइहरू यहाँ आएर बसेको देखेर हामीले वीर हस्पिटलको साइडमा अथवा बाहिर बाँड्ने योजना बनाएको थियौँ हाम्रो टीम नेपालले, तर हाम्रो मनले मानेन। त्यहाँबाट च्याएर हेर्दा सयौँका दाजुभाइहरू दैनिक जसै खाना खान लाइनमा बसेको देख्दा हाम्रो मनले मानेन। र भनिन्छ नि, संसारको सबभन्दा शक्ति भनेको सडकमा आएको मान्छेमा हुन्छ, शासन सत्ता परिवर्तन नि सडकबाट हुन्छ। त्यस्तै गर्दाखेरि सडकमा आएर यसरी लाइन बसेको देख्दाखेरि हाम्रो मनले मानेन र भोलि नगरपालिकाले जे गरे पनि उचित व्यवस्थापन नगरिकन, नेपाल सरकार र नगरपालिकाले उचित व्यवस्थापन नगरिकन बन्द गर्न उचित भएन। हामी खुला मञ्चमा खाना खुवाउँदैनौँ र प्याकेट गरेर खुवाउँछौँ भनेर हामी नगरपालिकामा साइन गरेर आएको व्यक्ति, तर हजारौँ दैनिक ज्याला मजदुरी गरेर बस्ने भोकापेटहरू यसरी लाइन बस्दा यो हृदय विदारक दृश्यले हामी मन थाम्न सकेनौँ र यही ठाउँमा बाँड्न बाध्य भयौँ र बाँड्छौँ। र नगरपालिकाले उचित ठाउँ हामी निरन्तर बस छलफल भइराख्दा पनि उचित ठाउँ खासै देखिएन, बन्द कोठाभित्र अझै पनि पाइएन र त्यो अर्को विकल्प नहुन्जेल यहाँ खुवाउन बाध्य भयौँ र हामीले खुवाउँदैनौँ भनेका पनि थियौँ।
खाना खान आउने मानिसहरू भने खुला मञ्चमा खाना वितरण गर्ने कार्यलाई महानगरपालिकाले रोक्न लागेको भन्दै आक्रोश व्यक्त गरेका छन्। उनीहरूले कि काम देऊ होइन भने खाना देऊ भन्दै खाना खुवाउने कार्यक्रमलाई नरोक्न माग गरेका छन्। कोरोना महामारीका कारण काम नपाएरै भोकै बस्नुपर्ने बाध्यता भएपछि खुला मञ्चमा आई निशुल्क वितरण गरिएको खाना खान बाध्य भएको उनीहरूले बताएका छन्। सडकमा बसेर खाना खान आफूहरूको रहर नभई बाध्यता भएको उनीहरूले बताएका छन्।
यी व्यक्तिहरू उसको आँगनमा जान्छन्, कुनै पुलिस प्रशासनले उसलाई रोक्न सक्दैन। यिनीहरूलाई अनि उसले थाम्न सकोस्, उहाँले थाम्न सक्नुभयो भने।
हलमा भात खुवाउँछु भनेको थियो होइन, खोइ त हलमा भात हामीलाई। आज पनि हामी तिहारको भोलिपल्टबाट हामी हलमा हुन्थ्यौँ होइन। खोइ त हाम्रो टीम नेपालले बिहान भात नल्याएको भए हामी भोकै रहन पर्थ्यो। खोइ त, खोइ हाम्रो भात खोइ कहाँ राखिदिएको छ हाम्रो, कुन हलमा राखिदिएको छ भात?
हाम्रो टीम नेपालले गत चैत्र 11 गतेदेखि लकडाउन भएपछि खाना खान नपाएर समस्यामा परेका व्यक्तिहरूलाई चैत्र 14 गतेदेखि खाना खुवाउँदै आएको छ। सुरुमा उपत्यकाका विभिन्न ठाउँमा खाना वितरण गर्दै आएको यो समूहले पछिल्लो समय खुला मञ्चमा निशुल्क खाना खुवाउने काम गर्दै आएको छ। तर काठमाडौँ महानगरपालिकाले अव्यवस्थित रूपमा खाना खुवाउँदा संक्रमण फैलिने डर भएको भन्दै खुला मञ्चमा खाना खुवाउने अभियान बन्द गर्न आग्रह गरेको छ। व्यवस्थित ठाउँमा खाना खुवाउने भए आफूले पनि सक्दो सहयोग गर्ने महानगरपालिकाले बताउँदै आएको छ। पोखरा न्युजमा पालो पर्यटन समाचारको। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले विमानस्थलको सुरक्षाका लागि छुट्टै सुरक्षा युनिट गठन गर्नुपर्ने बताउनु भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा निर्माण भएको सुरक्षा गार्ड भवनको समुद्घाटन समारोहलाई सम्बोधन गर्नुहुँदै मन्त्री भट्टराईले विमानस्थलको सुरक्षाका लागि छुट्टै सुरक्षा युनिटको आवश्यकता रहेको बताउनु भएको हो।
अन्तर्राष्ट्रिय आपराधिक क्रियाकलापसँग र त्यस्ता संगठनहरूसँग नजिक भएका व्यक्तिहरू समेत विमानस्थलबाट आवत जावत गर्ने सम्भावना भएकोले त्यसको नियन्त्रणका लागि छुट्टै विशिष्टीकृत तालिम प्राप्त सुरक्षा युनिटको आवश्यकता पर्ने बताउनु भएको हो। त्यसका लागि आफूले सुरक्षा अङ्गहरू र सम्बन्धित मन्त्रालयसँग विमानस्थल सुरक्षा प्रहरी नाम दिएको छुट्टै सुरक्षा युनिट गठन गर्ने सम्बन्धमा छलफल अगाडि बढाइएको बताउनुभयो। यस्तै देशभित्र सञ्चालित कतिपय विमानस्थलहरू दक्षिण र उत्तरतर्फको सिमाना नजिक रहेको र त्यस्तो विमानस्थल बढी संवेदनशील हुने भएकोले पनि विमानस्थल सुरक्षाको जिम्मेवारी दिने गरी छुट्टै सुरक्षा युनिटको अवधारणालाई अगाडि ल्याउनु पर्ने उहाँले बताउनुभयो।
हुन्छन्, कार्गो अफिसर हुन्छन्, अरू विमानस्थलसँग सम्बन्धित थुप्रै अफिसर हुन्छन् र त्यहाँ राम्रो मात्रै गतिविधिले अथवा राम्रो मात्रै नियतले मानिसहरू आउने जाने गर्दैनन्। केही मानिसहरू नियतवश गलत क्रियाकलाप र गलत काममा संलग्न हुने सम्भावना हुन्छ। उनीहरू कतिपय अन्तर्राष्ट्रिय अपराधिक क्रियाकलापहरूसँग र त्यस्ता सङ्गठनहरूसँग समेत नजिक भएका र त्यस्तासँग सहकार्य गर्ने व्यक्तिहरू पनि विमानस्थलको बाटो हुँदै आवत जावत गर्ने।
नेपालमा विमानस्थलको संख्या बढ्दै गएको र उडान संख्या पनि बढ्दै जाने भएकोले देशभरका विमानस्थलको सुरक्षा संवेदनशीलतालाई हेरेर भए पनि छुट्टै सुरक्षा युनिट स्थापना गर्नुपर्ने आवश्यकता रहेको मन्त्री भट्टराईले बताउनुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 350 सुरक्षाकर्मी क्षमताको विमानस्थल सुरक्षा ब्यारेक निर्माण सम्पन्न भई मंगलबार समुद्घाटन गरिएको हो। अब पालो आर्थिक समाचारको। लटरमै हुने गरी फल दिने सुन्तलाको बोटले फल दिन नसक्दा साबिकको जिल्ला कृषि विकास कार्यालयले पकेट क्षेत्रमा सूचीकृत स्याउगत ठाउँमा केही वर्षदेखि बोट मात्रै रहेका छन्। सुन्तला बिक्रीबाट मात्रै वार्षिक 5 लाख भन्दा बढी आमदानी गर्दै आउनुभएका बेसीशहर नगरपालिका 11 का स्याउद गाउँका सुरेशबाबु पाण्डेका सुन्तलाको बोटले केही वर्षदेखि फल दिन छाडेको छ। 15-16 वर्ष अघिदेखि 400 रोपनीमा 300 भन्दा बढी बोटले फल दिँदै आएका थिए। त्यसबाट वर्षेनी 3 लाखदेखि 4 लाखसम्म आमदानी हुने गरेको थियो। केही वर्षदेखि सुन्तलाको बोट मर्दै जाने क्रममा यतिबेला रोगले सबै सखाप भइसकेको छ। किसान पाण्डेले भन्नुभयो, अहिले त परिवारले पनि खाने पनि सुन्तला छैन। सुन्तला सखाप भए पनि धान मकै खेती गर्न थालिएको छ। गाउँमा सबैभन्दा पहिला करिब 40 वर्ष अघिदेखि नै 9 रोपनी क्षेत्रफलमा 500 भन्दा बढी सुन्तलाको बोट लगाएर फल दिन थालेपछि वर्षेनी 5 लाख भन्दा बढी आमदानी गर्दै परिवारको खर्चमा टेवा पुग्दै आएको थियो। 5 वर्ष अघिदेखि सुन्तलाको बोटमा लागेको रोगका कारण मासिँदै जाँदा यतिबेला 195 बोट मात्र बाँकी छ। यस वर्ष 1 लाख जति मात्रै आमदानी हुने अपेक्षा रहेको उहाँले बताउनुभयो। उनीहरूको मात्रै नभई गाउँमा रहेका 80 घर परिवारले नै लामो समयदेखि सुन्तला लगाउँदै आए पनि बोटमा रोग लागेपछि अधिकांशको सुन्तला मरिसकेको र केहीको मात्रै अलिअलि बाँकी रहेका छन्। पोखरा न्युजमा पालो अन्तर्राष्ट्रिय समाचारको। विश्वले जलवायु परिवर्तन समस्यासँग जुझ्न कोरोना भाइरस महामारीलाई जस्तै महत्व दिएर काम गर्नुपर्ने रेडक्रस सोसाइटीले मंगलबार चेतावनी दिएको छ। विश्वलाई कोभिड-19 संक्रमणको महामारीले भन्दा विश्वव्यापी तापक्रम वृद्धिले ठूलो चुनौती दिएको रेडक्रसले बताएको हो। अहिले कोरोना भाइरसको महामारी भए पनि जलवायु परिवर्तनले पार्ने प्रभाव रोकिएको छैन। रेडक्रस तथा रेड क्रिसेन्ट सोसाइटीको अन्तर्राष्ट्रिय महासंघद्वारा जारी नयाँ रिपोर्टमा उल्लेख गरिएको छ। विश्व स्वास्थ्य संगठनले गत मार्चमा कोभिड-19 का कारण विश्वव्यापी महामारीको घोषणा गरेको थियो। सन् 1960 पछिका विश्वव्यापी विनाशका करिब 100 घटनाहरू भएका र तीमध्ये जलवायु परिवर्तनसँग सम्बन्धित रहेका छन्। ती संकटका कारण 5 करोड मानिस प्रभावित बनेका छन्। आईएसआरसीका महासचिव जागन चापागाईले भर्चुअल प्रेस कन्फरेन्समा भन्नुभयो, पक्कै पनि अहिले कोभिड-19 को महामारीले विश्व आक्रान्त बनेको छ। यो समस्या हाम्रो सामुन्नेमा छ। यसले हाम्रो परिवार तथा आफन्तहरूलाई प्रभावित तुल्याएको छ, उहाँले भन्नुभयो। विश्वले हाल सामना गरेको महामारीको समस्या निकै गम्भीर हो। यसकारण 13 लाख भन्दा बढी व्यक्तिको मृत्यु भइसकेको छ, उहाँले थप्नुभयो। आईएफआरसीको विज्ञहरूले मानव जीवन र पृथ्वीमा थप खतरनाक मध्यम तथा दीर्घकालीन असर जलवायु परिवर्तनका कारण आउने देखेका छन्। कोभिड-19 को समस्यासँग जुझ्न एउटा वा धेरै खोपहरू छिटै हामीबीच उपलब्ध हुनेछन्, तर दुर्भाग्यको कुरा जलवायु परिवर्तन नियन्त्रणका लागि उपायहरू खासै सोचिएको छैन। विश्वले आगामी दशकहरूलाई जलवायु परिवर्तन नियन्त्रणका लागि सदुपयोग गर्नुपर्ने उहाँले बताउनुभयो। विश्वमा एकै दिन 5 लाख भन्दा धेरैमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। अमेरिकामा मात्रै 1,61,000 सहित पछिल्लो 24 घण्टामा 5,03,000 भन्दा धेरै कोरोना संक्रमण पुष्टि भएको जनाएको छ। यससँगै विश्वमा कोरोना संक्रमितको संख्या 5,53,39,000 भन्दा धेरै भएको छ। यस्तै पछिल्लो 24 घण्टामा 7,300 सहित 13,31,700 भन्दा धेरैले कोरोना संक्रमणबाट ज्यान गुमाएका छन्। कोरोना संक्रमण भएका मध्ये 3,84,83,000 भन्दा धेरै निको भएका छन् भने अहिले विश्वभर 1,55,24,000 भन्दा धेरै सक्रिय संक्रमित रहेका छन्। झण्डै एक वर्ष अघि चीनको वुहान सहरमा पहिलो पटक कोरोना भाइरसको संक्रमण पुष्टि भएकोमा अहिले विश्वका 217 देशमा पुगिसकेको छ। 9वटा देशले भने सक्रिय संक्रमितको संख्या शून्यमा झारेर कोरोना मुक्त भएका छन्। भाइरस सुरु भएको चीनमा पनि अहिले 374 जना मात्रै सक्रिय संक्रमित रहेका छन्। अब पालो खेल समाचारको। नेपालले दोस्रो अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा बंगलादेशसँग बराबरी खेलेको छ। ढाका स्थित बंगबन्धु रंगशालामा मंगलबार नेपालले बंगलादेशसँग गोल रहित बराबरी खेलेको हो। बंगलादेश विरुद्ध निकै आक्रामक खेल खेले पनि नेपालले गोल गर्न सकेन। खेल अवधिभर नेपालका अग्रपंक्तिका खेलाडी डरलाग्दो आक्रमण बनाउनबाट चुकेका थिए, तर खेलको इन्जुरी समयमा नवयुग श्रेष्ठले हेड प्रहार पोस्टमा लागेर फर्किएको थियो। रजिन धिमालको क्रसमा नवयुगको उत्कृष्ट हेडर पोस्टमा लागेर फर्कदा नेपाल जित निकाल्नबाट वञ्चित भएको हो। बंगलादेश विरुद्ध नेपालका छिरिङ गुरुङ, पूजन उपरकोटी र सेसेहाङ आङदेम्बेले डेब्यू गरेका छन्। रक्षात्मक खेल्दै काउन्टर अट्याकमा जोड दिएको बंगलादेशले पनि उत्कृष्ट आक्रमण गर्न सकेन। यस बराबरीसँगै मुजीब वर्ष फिफा अन्तर्राष्ट्रिय फुटबल सिरिज बंगलादेशले जितेको छ। बंगलादेशले दुई खेलको सिरिजमा एक जित र एक बराबरी खेल्दै सिरिजमा कब्जा जमाएको हो। शुक्रबार भएको पहिलो मैत्रीपूर्ण खेलमा बंगलादेशले नेपाललाई 2-0 हराएको थियो। अब पालो मौसम समाचारको। पश्चिमी वायुको प्रभावले सुदूरपश्चिम प्रदेश र बाँकी प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही अन्य भूभागमा मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब पछिल्लो 24 घण्टाको मौसमी विवरण।
समाचारका अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। नेपालमा पछिल्लो 24 घण्टामा ५ सय २ जनामा कोरोना पुष्टि, २ ८७८ जना संक्रमण मुक्त, थप १७ जनाको मृत्यु। महानगरले बन्द गर्न भने पनि हाम्रो टीम नेपालले दियो खुलामञ्चमा खाना खुवाउने अभियानलाई निरन्तरता। मानिसहरू लामबद्ध भएर बसेपछि खाना खुवाउन बाध्य भएको हाम्रो टीम नेपालका अध्यक्ष पन्तको भनाई। अन्तर्राष्ट्रिय अपराधिक क्रियाकलाप नियन्त्रणका लागि छिट्टै सुरक्षा युनिट गठन गर्नुपर्ने पर्यटन तथा नागरिक उड्डयन मन्त्री भट्टराईको भनाई। विमानस्थलमा सुरक्षा प्रहरी गठन सम्बन्धमा छलफल हुँदै। कोभिड भन्दा कडा चुनौती जलवायु परिवर्तन रहेको भन्दै रेडक्रस सोसाइटीले दियो चेतावनी। जलवायु परिवर्तन समस्यासँग जुझ्न कोरोना भाइरस महामारीलाई जस्तै महत्व दिएर काम गर्नुपर्ने भनाई। र नेपाल र बंगलादेश बीचको दोस्रो अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल बराबरीमा बंगलादेशले दुई खेलको सिरिजमा एक जित र एक बराबरी खेल्दै सिरिजमा कब्जा जमाउन सफल। हवस् त अहिलेलाई पोखरा न्युज यति नै, हामीलाई बिदा दिनुहोस्। नमस्कार।